मिल। यता हेर, यता हेर, यता हेर, यता हेर, यता हेर, यता हेर, बिचकोलाई हेर। हात झार भन्छु, ठक्क हात काट्नु, 2 3 1 मा हात काट्नु, सिधा हेर्नु एकसाथ। हात झार। घाँटीमा, यो घाँटीमा, यो घाँटीमा। ल, म दाहिने देख्दै छिटो हिँड भन्छु, तिमीहरूले छिटो हिँड भन्छु। सुन, मसँगै हिँड्ने ल। ऊ पर जाउँ। दाहिने देख्दै छिटो हिँड्ला, तालिम। मसँगै मेरो खुट्टासँगै फुत्त खुट्टा निकाल्ने बायाँ खुट्टा। दाहिने देख्दै छिटो हिँड्ला, तालिम, छिटो हिँड। 1 2 1, 1 2 1, मसँग करा। 1 2 1, 1 2 1, 1 2 1, 1 माथि हेर। 1 2 1 माथि। गोडा चल्ला, गोडा चाल, सेप। 1 2 1, 1 2 1, मसँग करा। 1 2 1, 1 2 1, 1 2 1, 1 2 1, 1 2 1, 1 2 1, तालिम, अलि सिधा हेर, आँखा गेडा पनि नघुमा, मुख नहल्ला। कस्तो टर्निङ खाएर पछाडि मोडा गर्नु पर्ला, पछाडि मोडा गर्ला, तालिम। पुरा फुल। दाहिने देख्दै छिट्टो हिँड्ला, तालिम, छिटो हिँड। आलु खुट्टा एउटै हुनुपर्छ। मैले बायाँ निकाल भने सुरुमै फुट्ट बायाँ निकाल्न सजिलो हुन्छ। ढिलो गर्ने बित्तिकै साथीले बायाँ निकालिदिन्छ, अनि उसले दाहिने निकाल्दा उसले बायाँ निकाल्छ। दाहिने देख्दै छिट्टो हिँड्ला, सिधा हेर, माथि हेर। यो ज्यान कोक्रो हुँदैन, टक्क यस्तो हुन्छ, पेट दलेको छाती खुलेको। 1 2 1 यसरी हुन्छ। यही छ त मसँगै। दाहिने देख्दै छिट्टो हिँड्ला, तालिम, छिटो हिँड। 1 2 1, 1 2 1, 1 2 1, नकरा। 1 2 1, दुईले भन्ने बेला नबोल। 1 2 1, गोडा चाल। 1 2 1, 1 2 1, अगाडि बढ। तिनजना कमर कमर। अगाडि। 1 2 1, समान नकरा, कोही नबोल। 1 2 1, 1 2 1, 1 2 1, 1 2 1, अगाडि बढ खुट्टा। तालिम, उठ। पछाडि मोडा, पुरा फर, पुरा फर भन्दै हात किन खुलो? दाहिना देख्दै छिट्टो हिँड्ला। तिमीहरू मैले भट्याइसकेपछि भन न, मसँग चाहिँ किन भन्नु पर्यो? आलु भन्नु पर्यो मसँगै। मेरो पछाडि म त्यो मसँगै नभट्या न, मेरो पछाडि भट्या। दाहिने देख्दै छिट्टो हिँड्ला, तालिम, छिटो हिँड। 1 2 1, 1 2 1, दाहिने नजर गर्ला, तालिम। 1 2 1, दाहिने नजर। 1 2 1, उता हेर सबैले। 1 2 1, सिधा नजर।
अब यताबाट छुट्टी भन्छु, आउँछ कोही चित्त नहोले, टाउको पनि नहला। विज्ञान सरलाई क्यामेरामा हाल्दैछ, अब म त्यो क्यामेरा फेरि सर सबका सब छुट्टी भन्छु, मसँग गीत गाउने। 1 2 1, सुन, 1 2 1 2 1 2 3 1 1 2 3 1 1 2 3 4 1 2 3 4 1 2 3 1 1 2 3 1। कसैले नबिगार्ने, सबैलाई बराबरी सिकाएको छु मैले। कुरो बुझिन्छ? सबका सब तालिम छुट्टी। 1 2 1 2 3 1 1 2 3 4 1 2 3 1। सबैले हात हल्लाउने। म अझै भन्छु, यस्तो छ हेर, सबैले मलाई हेर। 1 2 1 2 3 1। अब एकमा हात नबढाउने। 1 2 3 4, दुईपल्ट हात हल्लाउने होइन। 1 2 3 4, दुई पाइला मात्रै हिँड्ने, 3 र 4 त्यहाँ हान्ने। केही शङ्का? सबका सब छुट्टी भन्छु फेरि त्यहीँबाट। ए यस्तो छ हौ, 1 2 1 2 3 1। अब हात निकाल्ने यसरी, ए खुट्टा र हातसँग निस्क्यो नि। 1 2 3 4, 3 र 4 चाहिँ त्यहीँ हान्ने, दुई पाइला मात्रै हिँड्ने। केही शङ्का? सबका सब फेरि गीत गाऊ। 1 2 1 2 3 1 1 2 3 4 1 2 3 1। ल सबका सब तालिम छुट्टी। सबका सब फेरि छुट्टी। गोडाफाट तिमीहरूको अझै मिले आएन। अब मलाई कसैले छुट्टी भन्छ भने, सबका सब छुट्टी भन्छ भने 1 2 1 2 3 1 1 2 3 4 1 2 3 1, यो पनि हुन्छ एक, अर्को 1 2 1 2 3 1 1 2 3 4, खुट्टा चाहिँ यति उठ्नै पर्छ। 1 2 3 1, टाउको झड्काले ज्यानले यसरी बटार्ने होइन। यहाँ र यस्तो 1 2 3 1, बायाँ फर्क, बायाँबाट गर्ला बायाँ फर्क, 1 2 3 1, दाहिनेबाट गर्ला दाहिना फर्क, 1 2 3 1। टाउको झड्का, ज्यानले होइन टाउकोले हो, टाउको एक्सन क्या। टोपी फुस्क्यो भने फिर घुमेर यहाँ टक्क झर्छ। केही शङ्का? ल आज तपाईँहरूको परेड यति नै सिद्धियो, अलि हिजोको भन्दा अलिकति राम्रो भयो होइन। तपाईँहरूले कोसिस गर्ने, हरेक कुराहरू कोसिस गर्ने, एकजनाले मात्रै खेलेर हुँदैन, सबैले बराबर खेल्नुपर्छ हो नि। त्यसले गर्दाखेरि सबैले मिहिनेत गर्ने, ड्युटीको टाइममा सिक्ने, सरले के सिकायो भने तिमीहरू अझै सिक्न चाहन्छ भने धेरै छ। यो 9 महिना ट्रेनिङ हो होइन, तर तिमीहरूको 15 दिन ट्रेनिङमा म सिकाउनुपर्छ मैले। राति ड्युटी गरेर यसरी गर्न मलाई पनि गाह्रो पर्छ हो कि है। हामी सबै नाइट ड्युटी त हो, एउटा डे ड्युटी छ, सबै नाइट ड्युटी छ है। अनि म तिमीहरूलाई अलिकति गफ गरेर भुल्याएँ, अब तिमीलाई छुट्टी भन्दा कसरी गर्छौ है। तिमीहरूलाई छुट्टी भन्दा मैले भुल्याएको, तिमीहरूलाई भुल्याएको कसरी भुल्याइन्छ भने अलिकति सानो उदाहरण पनि दिन्छु। तपाईँ सबैलाई क्वेसन गरेँ। एउटा बसको ड्राइभर म, एउटा गाडीको ड्राइभर म, त्यो गाडी मैले यहाँ झापा यसरी बिर्ताबाट काठमाडौँ लिएर गएँ। त्यहाँ डुल्का बिर्ताबाट 15जना प्यासेन्जर लिएर गएँ। सुरुङ्गामा 5जना उत्र्यो, 10जना चढ्यो। माइधारमा तिनजना उत्र्यो, 2जना चढे। इटरीमा गएर सबैले खायो भने ड्राइभरको उमेर कति थियो? कति थियो? कति आउँछ? त्यही हो दिमाग घुमाएको। ड्राइभरको उमेर कति थियो? मेरो उमेर कति थियो? ड्राइभर त म थिएँ नि त। हो त्यो भनेको मैले। सर हजुरको उमेर भन्न सक्दैन, मैले तिमीहरूलाई घुमाइदिएको तिमीहरूको दिमाग। एउटा गाडी मेरो थियो, गाडीको ड्राइभर म थिएँ। त्यो गाडी बिर्ताबाट 15जना पेसेन्जर लिएर म काठमाडौँ हिँडेँ। जतिसुकै उत्रोस् बाटोमा बाल मतलब हो। अनि लास्टमा ड्राइभरको उमेर कति थियो भन्दाखेरि खोइ पढ्यो तिमीहरूले के पढ्यो? Out knowledge. तिनवटा घर थियो त्यहाँनिर, तिनवटा घर छ, एउटा खरको, एउटा टिनको, एउटा काठको। खरको होइन, दुईवटा टिनको पक्की घर, एउटा टिनको, एउटा खरको घर थियो होइन। पुरै एकैचोटि आगो लाग्यो त्यो घरमा। यताबाट स्पिड एम्बुलेन्स गयो, पहिला कुन घरको आगो निभायो?
एम्बुलेन्सले आगो
हो, यसो दिमाग लगाउनुपर्छ। घरको धुरीमा एउटा कुखुरा बसेर अन्डा पार्यो, त्यो अन्डा कता झर्छ?
धुरीमा कसरी पार्छ हौ?
कता झर्छ?
अन्डा पार्छ। यस्ता कुराहरू होस्। मलाई आउट नलेजमा उत्तर यो के अरे प्रश्न यो उत्तर के हो भनेर आयो। म अर्डिनेन्स अट्याचमेन्ट ह्यान्डआउट कोर्स गर्न आर्मीमा गएको थिएँ, जङ्गी अस्वभाव खानामा। जङ्गी अस्वभाव खानामा अर्डिनेन्स अट्याचमेन्ट ह्यान्डआउट भन्ने कोर्स गर्न गएको थिएँ, कोर्ट मास्टर कोर्स हो। त्यहाँ म जहिले दोस्रो, तेस्रो, चौथो, तेस्रो यस्तै यस्तै हुन्थेँ म आर्मीमा पनि तालिममा। लास्टमा क्वेसन के आयो भने 13 नम्बर क्वेसन मेरो दिमागमा छ अझै। 13 नम्बर क्वेसनमा के आयो भने प्रश्न यो उत्तर के हो भनेर आयो। सोच्दा सोच्दा गरे उत्तर के हो, उत्तर 13 नम्बरको भन्दै मैले भरे लास्टमा के रहेछ भने प्रश्न यो उत्तर के हो भन्दा उत्तर त दिशा रहेछ। उत्तर के हो भने उत्तर दिशा हो नि त, पूर्व पश्चिम उत्तर दक्षिण दिशा होइन, यसरी घुमाइदिन्छ क्या। अब मलाई थाहा थिएन। अनि अर्को के अरे युनिट बेसिक तालिम होइन, युनिट बेसिक होइन, बेसिक तालिम भनेको हाम्रो प्रदर्शन हुन्थ्यो। बेसिक तालिममा गर्न जाँदाखेरि भोजपुरमा कोर्स गर्न जाँदा भोजपुर पनि बसेँ नि त म, भोजपुरमा कोर्स गर्न जाँदाखेरि लास्टमा आयो भोजपुरको न्याहालले कतापट्टि फुली लाउँछ भनेर सोध्यो। म कन्फ्युज भएर महा कता हो कता हो बोलेर त अब घरमा आमालाई सम्झेँ, छोरीलाई सम्झेँ, बिहा गरेको थिएँ त्यतिखेर क्या मैले सबैलाई सम्झेँ, अनि दाहिनेपट्टि भन्छु होइन, भरे न्याहाल्दा त फुली नै लाउँदैन रहेछ।
नेवारले पुरै नै लाग्छ।
यसरी आउट नलेज आउँछ क्या क्वेसनहरू। अनि तपाईँहरूले अलिकति दिमाग पनि राख्नुपर्छ। ल मैले अहिले तपाईँहरूलाई भुल्याएको नचल।